नमस्कार है सम्पूर्ण यस सोसियल मिडिया च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा है। र विशेष गरी आज म बीजेपीएमबाट यस आइजिजेएफमा आउनुको मुख्य उद्देश्य कारण चाहिँ के थियो भनेदेखिलाई जुन चाहिँ यो आइजिजेएफको उद्देश्य छ एकदमै हाम्रो अजय जो एडवर्ड सर हुनुहुन्छ है, उहाँको भिजन जुन चाहिँ छ उहाँले एकदमै राम्रो प्रकारले भविष्यमा आउँदो दिनको सोच राखेर एउटा आइजिजेएफ जुन चाहिँ एउटा उहाँले मतलब सञ्चालन गरिराख्नु भएको छ अहिले है, र एकदमै राम्रो छ। हामी सम्पूर्णलाई यसभित्र पस्दा झन् अझै धेरै नै खुसी र राम्रो लागेर आयो। र बीजेपीएम त्याग्नुको कारण चाहिँ मेरो के थियो भनेदेखिलाई बीजेपीएममा अब कतिपय सही र साँचो कुरा गर्ने कति जग्गा नआँटेको जस्तो एउटा मैले महसुस गरेँ है। किनभने हामी आज मात्रै नभएर यो यस पार्टीमा एउटा भूमिको निम्ति 19 वर्षदेखि आजसम्म खट्दै आइरहेको, हामी 2-3 दिन त भयो यस आइजिजेएफमा हामी सामेल भएर हजुरसित खटेको है। र हामीले गोर्खाल्यान्ड भूमिको निम्ति चाहिँ हामी यस आइजेजेएफ मात्रै नभएर अझै योभन्दा राम्रो विकल्पहरू कतै निस्कन्छ भनेदेखिलाई हामी त्यहाँ पनि जानु एकदमै तयारी छौँ। किनकि हामीले यस दार्जिलिङ पहाडको माटोको लागि धेरै नै योगदान दिएर, म मात्रै नभएर मेरो साथीहरू कतिजना बितेर गयो, अझै पनि कतिजना हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै बिस्तारै आउनुहुन्छ। उहाँहरूले एउटा वचनबद्ध भएको छ कि आउँछु भनेर है। र पहाडको निम्ति हामीले यो माटोको निम्ति हामीले धेरै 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 नै सङ्घर्ष गरेर आएका छौँ। र आउने दिनमा पनि हाम्रो जुन चाहिँ हाम्रो आज हामीले दुःख पाइरहेको छौँ धेरै नै हाम्रो गोर्खाल्यान्ड हाम्रो भूमि नभएको कारणले गर्दाखेरि, र हामीले नै यसलाई हामी मरेर किन नजाउँ, तर हामीले नै यस कुरोलाई समाधान गर्नु सक्यौँ भनेदेखि त हामीदेखि मुनिको नानीहरूकोमा यो भार आउँदैन नि त भन्ने सोच चाहिँ हामीमा थियो। यस कारणले गर्दा हामी युथबाट आज निकै अहिले उमेरहरू पनि पुग्दै गएर निकै माथि पुगिसक्यौँ, अझै यो समाधान हुन सकेको छैन। र यसको समाधानको निम्ति चाहिँ हाम्रा श्रीमान अजय एडवर्ड सरले यसको कतै न कतै यसको नजिकसम्म चाहिँ लानुहुन्छ भन्ने हामी सम्पूर्णले आशा पनि राखेका छौँ। र हामी सरको हात बलियो बनाउनु निम्ति हामी सम्पूर्ण अप्पर सिंहबली गैरी गाउँ साथै पाइला गाउँ, दोस्रो गाउँ, डाँडा गाउँ लगायत हामी कतिपय सदस्यहरू यसमा सामेल भएर आएका हौँ। हुन्छ, धन्यवाद।
जुन चाहिँ एउटा यत्रो वर्ष तपाईँले बिताउनु भयो है, त्याग गर्नुभएको थियो, आज त्यसलाई त्यागेर तपाईँको मन मिठो भयो या केही भयो त्यागेर तपाईँ आउनुभयो नि, आइजिजेएफमा सामेल हुनुभयो नि। अब यो बुथ कमिटी छ, अलिक दिनमा शाखा पनि गठन हुन सक्ला है, र हजुरको भूमिका कस्तो रहनेछ, कसरी खट्नुहुन्छ?
हजुर, हजुर, हामी अब आजसम्म त हेर्नुहोस्, हजुरहरूलाई यो ज्ञात भएको जानकारी भएकै कुरा हो कि आजसम्म पनि कतिपय पदभारहरू लिएर हामी यस बीजेपीएममा खटेर आएका नै हौँ। किनभने एउटा प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, यहाँसम्म कि महकुमासम्मको यो प्रचार प्रसार सचिवसम्म एउटा भार लिएर म खटेका हौँ है। र आज यो नयाँ जुन चाहिँ हामीले आइजिजेएफमा हामीले खट्ने एउटा बाचा र यसलाई राम्रो बनाएर लानुपर्छ भन्ने सोच राखेर आएको छौँ है। अवश्य हामी राम्रो प्रकारले नै खट्नेछौँ। हामी अजय सरको हात एकदमै दरिलो बनाउने हामी जहाँसम्म हामी कोसिस गर्नेछौँ र हामी अजय सरको उद्देश्य देखेर नै हामी आएका हौँ। हुन्छ, धन्यवाद।
अनि सिंहबोली अप्पर भिलेज, यसलाई माथिल्लो गाउँ भनिन्छ, यहाँ त सिंहबोली पहिलो गाउँ, सिंहबोली दोस्रो गाउँ, सिंहबोली सिरु गाउँ, सिंहबोली गैरे गाउँ, डाँडा गाउँ छ नि।
हजुर हजुर, डाँडा गाउँ, हजुर
र कतिजना मान्छे सायद चाहेर पनि समय नपाएर पनि आजको यो मिटिङमा भेला हुन सकेन होला। उहाँहरूप्रति तपाईँको दाजुभाइ दिदीबहिनीहरूप्रति कस्तो एडभाइस गर्नुहुन्छ, जो चाहिँ आज मिटिङमा आउनु पाउनु भएन, उहाँहरूप्रति तपाईँले के आह्वान गर्नुहुन्छ?
हजुर। र विशेष गरी जुन चाहिँ हामीले आइजिजेएफमा फर्स्टचोटि प्रथमचोटि है, बेलुका हुनु त अब बेलुकाको समय थियो, बेलुकाको समय भए तापनि हाम्रो एउटा मनमा उत्सुकताको कारण राति भए पनि हामीले यस आइजिजेएफलाई समर्थन दिन सक्यौँ है, सक्षम भयौँ। र जति पनि हाम्रा यस च्यानल हेरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी साथै आइजिजेएफमा जुन चाहिँ उद्देश्य छ, यो राम्रो उद्देश्य सोचेर बस्नुभएका सम्पूर्णलाई चाहिँ म यस सोसियल मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखिलाई हजुरहरू पनि आउनुहोस्, आएर यस अजय सरको जुन चाहिँ उद्देश्य छ, एकदमै राम्रो छ। आज देखिरहनु भएको छ, पहाडमा कुनै पनि राजनीतिक दल, सबै दल हुन्छ त एउटा आफ्नो आफ्नो के भन्छ, एउटा मतलब लिएर मात्रै छ अहिलेसम्म राजनीति चलिरहेको छ। किनभने यो हजुरहरूको आँखादेखि लुकेका कुराहरू होइन यो। र यो कारणले गर्दाखेरि जुन चाहिँ आइजिजिएफ अजय सर हुनुहुन्छ, उहाँले एकदमै निस्वार्थ भावनाले आज कतिपय ठाउँहरूमा धेरै विकासहरू गरिराख्नु भएको छ। यो हजुरहरूको आँखादेखि लुकेको कुरा होइन। र उहाँले यस सत्तामा नआइकन त उहाँले इन्डिभिजुअल रूपमा नै एउटा बसेर भए पनि यस्ता प्रकारको डेभलपमेन्टहरू कतिपय कसलाई के गाह्रो साह्रो पर्छ उहाँले सघाइरहनु भएको छ भनेदेखिलाई उहाँ जब सत्तामा आउनुहुनेछ उहाँले धेरै राम्रो गरेर जानुहुन्छ भन्ने एउटा हामी आशावादी आशा राखेर नै उहाँको हात दरिलो बनाउन आएको। र जति पनि यस च्यानल हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी साथीभाइहरू जति पनि हुनुहुन्छ, हजुरहरू पनि उहाँले के गर्नुहुँदैछ, उहाँबाट कतिवटा कामहरू आज भइसकेको छ। उहाँले गरिब दुखी बगानको लागिदेखि लिएर सम्पूर्णलाई उहाँले आफ्नो नजरमा राखेर काम गर्नुहुँदैछ। हजुरहरू पनि आउनुहोस्, अझै मिलेर काम गरौँ र अजय सरको हात अझै दरिलो बनाऊँ भन्ने चाहिँ म हजुरहरूलाई यहीँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।